कस्ती चुलबुल होलिन् बुनु नानी, बिहा गरेपछि पोइ पनि कस्तो पर्ने होला, ठिक पार्छ कि आफै ठिक पर्ने हुन् कि। आथा, कस्तो निर्दयी सियो रहेछ, बिहानदेखि अहिलेसम्म 5 चोटि घोचिसक्यो। देवी, ए देवी, होइन यो कान पनि सुन्दिन कि के गर्छ हँ भित्र? ए देवी!
के भयो बा?
वल्लो गाउँ पल्लो गाउँ साराले सुन्ने बेला भइसक्यो, घाँटीको नसा छिनी गरी चिच्याउँदैछु, होइन तेरो चाहिँ काना छिरेन कि क्या हो?
सुनेको थिएँ, भित्र गुन्द्रुक चलाउँदै थिएँ, फेरि बोल्न नपाए कसरी आइपुग्नु त?
भव नकरा, आजकलका कलियुगका यी बुढाबुढीहरूसित बोल्न पनि हुँदैन, छुरा चलाए जस्तो चलाउँछन् जिब्रो पनि। ल यो ल टाल्दे।
मलाई भने यस्तो काम गर्न मन लाग्दैन हुन्छ, तपाईँ चाहिँ जहिले यस्तो काम गर्नुहुन्छ।
के गर्छेस् छोरी, हेर अब दमाईको कोखमा जन्म लिएपछि लुगा सिउन, अब यो टालो टाल्न गाह्रो मानेर हुँदैन बाबु। अब के जन्मिनु पर्छ तैँले कजिनी भएर। जजाउ मालिक।
जन्मले के फरक पार्छ र पुन्टे? चाहिने जो फरक त कर्मले पार्छ, बुझिस् तैँले?
खोइ मालिक, अब हजुरहरू गाउँको सबैभन्दा जान्ने सुन्ने मान्छे, हजुरहरूको वचन सत्य वचनै होला नि मालिक।
पुन्टे।
हजुर मालिक।
चाहिन्छ तेरी छोरी जन्मले दमाई भए पनि कर्मले ठुली हुन सक्छ।
अँ मालिक, त्यस्तो कहाँ हुन सक्छ र? हामी गरिबहरूको पनि कर्म त्यस्तो हुने भइदियो अरू के चाहिन्थ्यो र मालिक?
हेर पुन्टे, चाहिन्छ कर्म भनेको